नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। पछिल्लो राजनीतिक अवस्थालाई समीक्षा गर्ने हो भने उपनिर्वाचनपछि दलहरू आन्तरिक समीक्षामा व्यस्त छन्। सँगसँगै लामो समयदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू प्रभावित छन्। खास गरी नयाँ अधिवेशन आह्वानमा भएको ढिलाइका कारणले प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु हुन सकिरहेको छैन। यही बीचमा तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि एउटा अभियोग लाग्यो र उहाँ अहिले त्यसको अनुसन्धानको क्रममा रहेका अथवा मुद्दा बेहोरिरहनुभएका कारणले सभामुख पद पनि रिक्त रहेको अवस्था छ। यो समग्र पाटोका बीचमा प्रतिनिधि सभाको काम एकातिर प्रभावित भइरहेको छ, अर्कोतिर सरकारले कतिपय महत्त्वपूर्ण विषयहरूमा अध्यादेश ल्याउने तयारी गरेपछि सरकार र प्रतिपक्षका बीचमा एक खालको राजनीतिक विवाद पनि छ। समग्रमा उपनिर्वाचनको समीक्षा, प्रतिनिधि सभाको हिउँदे अधिवेशन आह्वान कहिले गर्नुपर्छ, यसका कारणले के असर परिरहेको छ र सत्तापक्ष र प्रतिपक्षका बीचका राजनीतिक एजेन्डाहरूबारे बहस गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका नेता प्रतिनिधि सभाका सांसद प्रकाश रसाइली स्नेही हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो समय भयो होइन संसदको अधिवेशन नभएको, बैठकहरू नभएको।
हामीले हिउँदे अधिवेशन आह्वान गरिसक्नुपर्ने र केही हिउँदे अधिवेशनबाट सरकारले आफूलाई चाहिने, राज्यलाई चाहिने ऐन कानुन बनाउने प्रक्रियामा निकै अगाडि बढिसक्नुपर्ने अवस्था हो। तपाईँ हामीलाई थाहा छ, विविध कारणले हिजो संसदबाट पारित भएका विधेयकहरू पनि सभामुख नभएका कारणले प्रमाणीकरण हुन नपाएर कानुन बन्न सकिरहेका छैनन्। संसदले अनुगमन मार्फत जनताका दैनिक समस्याहरूका विषयमा संसदीय समितिले अनुगमन गर्नुपर्ने कुरा पनि सभामुखको आदेश बिना गर्न नसकिरहेको अवस्था छ र त्यसले औपचारिकता पाउन सकिरहेको छैन। धेरै त्यस्ता कामहरू आज संसद नभएका कारणले भइरहेका छ र जनताका समस्याहरूलाई पनि संसदबाट सरकारलाई घचघच्याउनु पर्ने, झकझक्याउनु पर्ने र सार्वभौम सत्ता सम्पन्न संसद मार्फत सरकारलाई सही दिशामा लिएर जानका निम्ति पनि संसद सरकारले आह्वान गर्नु पर्थ्यो।
जस्तो यो चाहिँ सभामुख नभएका कारणले अथवा तत्कालीन सभामुखमाथि त्यो जे अभियोग लाग्यो र उहाँ त्यसको चाहिँ एउटा चाहिँ छानबिनको मुद्दाको क्रममा हुनुहुन्छ, त्यसका कारणले मात्रै ढिलाइ भएको हो कि यसको राजनीतिक कारण केही छ?
होइन, दुईटा कारण हो। अब सभामुखको पहिलो कुरा त सभामुख नभएका कारणले प्रमाणीकरण गरेर बनेका हिजो पास गरेका विधेयकहरू संसदबाट सर्वसम्मत पास भएका विधेयकहरू कानुन बन्न सकेका छैनन्, त्यो एउटा मात्रै पार्ट हो। तर सभामुख नभएका कारणले सभामुख त संसदको प्रक्रियाले संसद चलेकै दिन नै त्यसलाई विधि प्रक्रिया पुरा गरेर सभामुखलाई निर्वाचित गराएर काम अगाडि बढाउन सकिन्छ। आन्तरिक रूपमा सभामुख कसलाई बनाउने भन्ने विषयमा सरकारमा रहेका राजनीतिक दलहरूको, राजनीतिक पार्टीको आन्तरिक द्वन्द्व हुनसक्छ पार्टीभित्र, तर त्यसैका कारणले मुलुक र देशलाई र संसदलाई, संसदको भावनालाई, प्रतित्वलाई चाहिँ बन्देज लगाए जस्तो सरकारले
जस्तो अब संसद भनेको प्रतिपक्षको थलो हो होइन, प्रतिपक्षका रूपमा नेपाली काङ्ग्रेसले पनि अलिकति संसद बैठक नै आह्वान गर्ने सन्दर्भमा पर्याप्त सरोकार अथवा पर्याप्त चासो दबाब सिर्जना गरेन कि काङ्ग्रेस पनि आफ्नै आन्तरिक कुराहरूमा अल्मलिरहेको छ कि जस्तो छ?
होइन। यो कुरा यो नियमित प्रक्रिया हो। संसदको हिउँदे अधिवेशन, बजेट अधिवेशन भनेको संसदको नियमित प्रक्रिया हो। तर यो बिचमा अब सत्ता पक्ष र प्रतिपक्ष दुईटै निर्वाचनमा हुमिए। अब प्रतिष्ठाको विषय दुईटै राजनीतिक दलहरूले बनाए, सत्तामा रहेको नेकपा र नेपाली कङ्ग्रेसले नै। तर त्यो हुँदै गर्दाखेरि पनि संसदको काम कारबाही नियमित प्रक्रिया संविधानले लिपिबद्ध गरेका हक अधिकारलाई र संसद प्रतिपक्षको भन्दा पनि प्रतिपक्ष नै संसदको जनताको आवाज हुन्छ। सत्ताले संसदको संविधानको ऐन कानुनलाई नियन्त्रणमा लिएर आफू रजाई गर्न चाहन्छ, प्रतिपक्षले जनतालाई बढी केन्द्रमा राख्छ, किनभने ऊ वेटिङ गभर्मेन्ट हो, वेटिङ के अरे सरकार भएको कारणले गर्दाखेरि विशेष गरी सरकारको गैर जिम्मेवारीका कारण, अब यसमा धेरै कारणहरू छन्। अब सभामुखको संसदको बैठक बस्ने बित्तिकै सभामुखको निर्वाचन गर्नुपर्ने, त्यो पनि उहाँहरूको दलभित्र बाहिरबाटै सर्फेसली हेर्दै गर्दाखेरि उहाँहरू बिचमा विवाद देखिन्छ।
अब यसमा प्रतिपक्षले एउटा राजनीतिक संवाद पनि गर्नु पर्यो नि।
दोस्रो कारण प्रधानमन्त्रीको स्वास्थ्य पनि हो। तेस्रो कारण उहाँहरूको पार्टीभित्रको आन्तरिक पार्टी एकताको पूर्णता नपाएका कारण पनि हो। चौथो कारण तपाईँहरूले भनेको छौँ, जसरी प्रतिपक्षले संसद आह्वानका निम्ति सरकारलाई दबाब दिन सक्नु पर्थ्यो, कहीँ कतै दबाब दिन नसक्यो भन्ने कुरा हामीलाई पनि आभास भएको छ। तर त्योभन्दा बढी मिडियाकर्मीहरू मार्फत नै दबाब दिने। अब संसद आह्वानको कुरा त के अरे प्रतिपक्षले सडकमा आएर नियमित प्रक्रिया संविधानमा लिपिबद्ध भएको कुरा हो। र चौथो कारण, अर्को कारण पनि के पनि हो भने नकुलजी, संसदीय व्यवस्थाका प्रति सरकारमा रहेका राजनीतिक दलहरू, विशेष गरी कम्युनिस्ट आइडियोलोजी, कम्युनिजम आइडियोलोजी बोकेका दलहरू, उहाँहरू त्यति धेरै विश्वास नगरेको जस्तो। अहिले पनि संविधान हामी सबैले सहमतिले गर्दा बनायौँ, कहीँ कतै उहाँका क्रियाकलापहरू चाहिँ नियन्त्रित लोकतन्त्रका पक्षमा, नियन्त्रित प्रेस स्वतन्त्रताका पक्षमा, नियन्त्रित मानवाधिकारका पक्षमा
यही कारण हुनसक्छ सरकारले केही महत्त्वपूर्ण विषयमा अध्यादेशको पनि तयारी गरेको भन्ने आयो।
अध्यादेश तयारी गरेको छ।
हुन त त्यो अगाडि बढिसकेको छैन।
त्यो संविधानको खिलाफमा र विशेष त हामीले 12 बुँदे सम्झौता गरिसकेपछि कतिपय बुँदाहरूमा हामीले संविधानमा यस्तो व्यवस्था गऱ्यौँ जुन संविधानमा हामीले संशोधन गर्न नै सक्दैनौँ। बहुलवादका विषयमा हामी संविधानमा संशोधन गर्नै सक्दैनौँ। दुई तिहाई जोसँग भयो भने जो आज नेकपासँग छ, भोलि नेपाली कङ्ग्रेससँग होला, भोलि अर्को राजनीतिक दलसँग होला। बहुलवाद, मौलिक अधिकार, प्रेस स्वतन्त्रताका विषयमा, जसो संवैधानिक परिषदका विषयमा, केही संवैधानिक अङ्गका विषयमा चाहिँ हाम्रो संविधानले मात्र होइन, हिजो संविधान बन्ने बेलामा राजनीतिक दलहरू बिचमा त्यो सहमति नै गर्न नगर्ने, त्यो हामीले हाम्रो संविधानले परिकल्पना नगरेको विषय हो।
भनेको संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थिति भए पनि हुन्छ भन्ने जुन कल्पना गर्न खोजिएको छ त्यो चाहिँ काङ्ग्रेसलाई मान्ने छैन।
होइन। उहाँहरू त्यस मार्फत जब संवैधानिक परिषद भनेको त यस्तो चिज हो जसले प्रधान न्यायाधीशको सिफारिस गर्छ, अख्तियारको सिफारिस गर्छ, सदस्यहरूको नि न्यायाधीशहरूको, त्यसै गरी हामीले महालेखाको, त्यसै गरी हामीले निर्वाचन आयोग, लोकसेवा आयोग यावत कुराहरूको सिफारिस गर्ने कुरामा पनि उहाँहरूले अब यो नियन्त्रित लोकतन्त्रको बाटो हुँदै तपाईँहरू यसको पृष्ठभूमि हेर्नुहोस्, मदन भण्डारीले जब जब मार्फत लोकतन्त्रको बाटो हुँदै जनवादी केन्द्रीयताको सिद्धान्तलाई अवलम्बन गर्नुभएको, उहाँले पूर्ण रूपमा उहाँले पनि लोकतन्त्र स्वीकार गर्नु भएन। अब माओवादीको कुरा गर्नुहुन्छ भने 52 साल फागुन 1 गतेबाट उहाँले जो जनविद्रोह सुरु गर्नुभयो, उहाँहरूले पनि भोलिका दिनमा चाहिँ बन्दुकका नालबाट नै राज्यसत्ता प्राप्ति हुन्छ, अन्त्य हुन्छ भनेर उहाँले जनवादी केन्द्रीयतालाई नै जनविद्रोह गर्नु। अहिले उहाँहरूका बिचमा पार्टी एकता भएको छ। कहीँ न कतै उहाँहरू उत्तर कोरिया अथवा चाइनाकै भनौँ शासन प्रणालीको नियन्त्रित लोकतन्त्रको पक्षमा बाटोमा हिँड्नका निम्ति कहीँ कतै यो संवैधानिक परिषद पनि बाधक हो कि सबै राज्यका सबै संयन्त्रहरू कब्जा गर्ने, राज्यका कुनै पनि संयन्त्रहरूलाई स्वतन्त्र स्वायत्त नराख्ने, राज्यको नियन्त्रणमा।
तर अब प्रतिपक्षको उपस्थितिमा पनि बहुमतले निर्णय गर्न मिल्ने नै छ त्यहाँ।
पछिल्लो पटक तपाईँले देख्नुभयो नि, पार्टीभित्रको विवादलाई देखाउँ, पार्टीभित्रको विवादलाई मिलाउनका निम्ति उहाँहरूले राष्ट्रपति कार्यालयमा गएर बैठक बोलाउनु भयो। अब चाइनाको इच्छा हेर्ने भने उहाँको पार्टी नै सर्वेसर्वा हो, सरकार केही पनि होइन। कसलाई सरकारमा पठाउने, कसलाई झिक्ने। उत्तर कोरियाको तपाईँ हेर्नुहोस् होइन, अब एउटा देशको राष्ट्रपतिले पार्टीका दुईटा अध्यक्षलाई बोलाएर पार्टीको आन्तरिक विवादमा साँची बसेर भोलि यसमा तल माथि केही भयो भने मैले यसमा तपाईँहरूको बिचमा म समझदारी कायम गर्नेछु भन्ने कुराहरू भयो। उहाँले मन्त्रीमा भागबन्डा माग्नुभयो, राजदूतमा भागबन्डा माग्नुभयो, पार्टीको स्थायी समितिमा मागेको कुरा पनि बाहिर आयो। त्यसैले उहाँहरू अहिले पनि हिजो प्रत्यक्ष कार्यकारी संविधान बन्ने बेला प्रत्यक्ष कार्यकारीका पक्षमा प्रचण्ड हुनुहुन्थ्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीका पक्षमा प्रत्यक्ष कार्यकारी होइन।
भनेको अहिले अब राष्ट्रपति विद्यादेवी भण्डारीलाई कार्यकारी बनाउने प्रयास भइरहेछ।
उहाँहरूको हिजोको संविधान बन्ने बेलाको एजेन्डा तपाईँ नेकपा एमालेको कार्यकारी प्रधानमन्त्रीका पक्षमा प्रत्यक्ष, त्यो पनि निरङ्कुश हो, र प्रचण्ड चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका पक्षमा हुनुहुन्थ्यो। उहाँहरू अहिले पनि ती कहीँ कतै जनवादी केन्द्रीयताको बाटोतिर जानुपर्छ भन्ने मनोविज्ञानका साथ र लोकतन्त्रलाई हिजो लोकतन्त्रलाई प्रयोग गरियो, चाहे मदन भण्डारीकोले भनेको जब लोकतन्त्रको बाटो हुँदै जनवादी केन्द्रीयता, चाहे प्रचण्डले हिजो प्रचण्ड पथको बाटोबाट हुँदै जनवादी केन्द्रतिर जाने बाटोको यो बिस्तारै अब नियन्त्रित लोकतन्त्र हुने। अब हामीले लोकतन्त्रलाई प्रयोग गऱ्यौँ
अब नियन्त्रित लोकतन्त्र हुँदैछ भन्ने काङ्ग्रेसको आरोप अथवा सरकारले त्यसलाई आफ्नो चाहिँ राजकीय अधिकार अथवा भनौँ न सत्ताको अधिकारका रूपमा बुझ्ला, तर काङ्ग्रेसको ठाउँबाट त यदि नियन्त्रित लोकतन्त्र आउँदैछ भने त्यसलाई रोक्न सक्ने सामर्थ्य काङ्ग्रेसले राख्नु पर्यो नि।
होइन, अब तपाईँहरूलाई त्यो सामर्थ्य हामीले किन राख्छौँ भने अहिले सरकारले संसद नियमित संसदको अधिवेशन हिउँदे अधिवेशन नबोलाएको कारण पनि के भने संसद भएपछि सरकारको आलोचना हुन्छ।
त्यो सामर्थ्य काङ्ग्रेसले राख्छ?
यो त संविधान उल्लङ्घन गर्ने कुरा हो नि, यो त प्रतिगमन हो नि, होइन? संसदमा यसरी प्रतिपक्षी दलको नेतालाई हिजो उहाँ पनि हुनु, तपाईँले एउटा घटनाक्रम याद छ तपाईँलाई, सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दा प्रतिपक्षी दलको नेता किन नेकपा एमाले पनि सरकारमा थियो, प्रतिपक्षी दलको नेता प्रचण्ड हुनुहुन्थ्यो।
उहाँ बैठकमा जानु भएन, उहाँले मुद्दा हाल्नुभयो र के अरे परिषदले गरेका निर्णयहरू सर्वोच्च अदालतले खारेज गरिदियो। फेरि उहाँको सहमतिमा संवैधानिक परिषदबाट निर्णय हुने पदपूर्तिहरू, संवैधानिक पदपूर्तिहरू पछि सरकारले पदपूर्ति गर्नुपर्ने अवस्था हो। हिजोका नजिरहरू हाम्रा त्यस्ता हुन्। मतलब सरकारलाई सरकारका अङ्ग मात्रै, राज्यका कुनै पनि अङ्गहरू सरकारभन्दा बाहिर पनि हुन्छन्, त्यसले सरकारका क्रियाकलापहरूलाई नियन्त्रण पनि गरिरहेका हुन्छन्, त्यसले सरकारका क्रियाकलापहरूलाई अलि पारदर्शी दूरदर्शी बनाउनका निम्ति सहयोग पनि गरिरहेका हुन्।
खैर, दुईवटा महत्त्वपूर्ण कुरा, एउटा चाहिँ अहिले सरकारले संसद नबोलाएका कारणले कामहरू प्रभावित भइरहेको छ, सभामुख नभएका कारणले पनि स्वाभाविक रूपमा काम प्रभावित छ। दोस्रो कुरा, सरकारले नियन्त्रित लोकतन्त्रको अभ्यास गर्न खोज्यो। यही बिचमा एउटा उपनिर्वाचन भयो, उपनिर्वाचनले आफ्नो नतिजा दिइसकेको छ, त्यसको समीक्षा आन्तरिक रूपमा भइरहेछ। अब उपनिर्वाचनको सन्देश पनि त खास सरकारलाई त्यति धेरै प्रहार त भएन, सरकारवादी दलकै उम्मेदवारहरूले बढी ठाउँमा चुनाव जितेको स्थिति छ।
होइन त,
जनमतमा किन बदल्न सकेन काङ्ग्रेसले?
होइन, यसमा दुईटा कुरा म तपाईँलाई भन्छु। यो के भक्तपुर हिजो हामीले जितेका थियौँ? थिएनौँ नि त। हामीले के अरे धरान हामीले चुनाव जितेका थियौँ? जितेका थिएनौँ नि। हामीले हिजो धरानको मत सङ्ख्या तपाईँले हेर्नुभयो भने हिजोको पाएको मतभन्दा ठ्याक्कै डबल हामीले प्राप्त गरेका छौँ। हिजो हामीले गुमाएका चिजहरूलाई हामीले फेरि गुमाएका भन्दा पनि प्राप्त गरेका छौँ।
तर हिजो पाएकालाई गुमाउनु पनि भएको छ,
होइन, त्यो तल्लो लेभलमा, वडाको लेभलमा त्यसको त गाउँपालिका अध्यक्ष हामीले मेयर लियौँ नि त।
गाउँपालिका अध्यक्ष गुमाउनु भयो।
अर्को कुरा तपाईँलाई म के भन्छु भने तपाईँ हामीले यी कतिपय कुरा अनौपचारिक औपचारिक कुराहरू पनि हुन्छन्। हामीले चुनावको बिचमा जाँदै गर्दा जनतालाई भन्यौँ, सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, सातवटै सरकार उहाँहरूको सहमतिमा उहाँहरूको सरकार छ, प्रदेश सङ्घीय सरकार छ। सरकारलाई झकझक्याउन, सरकारलाई ठै ठेगानमा ल्याउन हामीले मतदान गर्नुहोस् भनेर हामीले भन्यौँ। तर हाम्रो मतको सङ्ख्या र प्रतिशत हिजोको भन्दा बढेको छ। हामीलाई जनताले सुध्रिने मौका, सच्चिने मौका पनि दिएका छन्। सरकारलाई पनि सच्चिनका निम्ति जनताले कहीँ न कतै इरर हुने गरी
भनेको यिनै दुईटा दललाई चाहिँ अलिकति व्यवस्थित हौ भनेका छन्।
भनेका छन्। राज्य पनि व्यवस्थित होस्, प्रतिपक्ष सम्हालिरहेको दल पनि व्यवस्थित हो। अर्को कुरा तपाईँलाई म के भन्छु भने हामीले यो पालिको चुनाव लड्दा मेरो आफ्नो अनुभव, 2056 सालमा माधव नेपालले 6 महिना अगाडि चुनाव हुँदा रौतहटमा धेरै मत अन्तरले चुनाव जित्नुभयो चाहन्न, पछि त्यहाँ नेपाली काङ्ग्रेसको प्रकाश कोइरालाले चुनाव जित्नुभयो। अहिले के हो भने हामीले राज्यसँग पनि चुनाव लड्यौँ, राज्यको साधन स्रोतसँग पनि हामीले चुनाव लडेका हौँ।
यो चुनावमा धाँधली भयो भन्ने काङ्ग्रेसको निष्कर्ष हो।
निष्कर्ष हो। जसो पोखराको कुरा तपाईँले देख्नुहुन्छ भने भोलि भोटिङ हुने दिन अघिल्लो दिनमा प्याकिङ माछासहित बोरा समातेको त सामाजिक सञ्जालमा त अनलाइनमा व्यापक प्रचार प्रसार आयो। अब पोखराको चुनावका बारेमा दुई तिनवटा कुरा तपाईँलाई भन्छु। रविन्द्र अधिकारीको सेन्टिमेन्टल विद्या भट्टराई अधिकारीसँग थियो। प्रदेश सरकार उहाँहरूको प्रदेश सरकारले गरेका क्रियाकलाप तपाईँले नजिकबाट निहालेर हेर्नु भएको छ, महानगरपालिकाले गरेका क्रियाकलाप तपाईँले देख्नु भएको छ। स्वयं प्रधानमन्त्री ओलीले म नै चुनाव लडेको भनेर भनेको कुरा त मिडियामा नै आयो। म नै चुनाव लडे सरह हो, किनभने उहाँले आफ्नो सफलता र असफलतासँग त्यो चुनावलाई लिनुभयो। हामीले जनतालाई यति मात्रै भन्यौँ, लोकतन्त्रको बाटोबाट यो सरकारलाई लोकतन्त्रको बाटोमा हिँडाउनका निम्ति र सरकारलाई जनपक्षीय बनाउनको निम्ति हामीलाई एकपटक फेरि मतदान दिनुहोस् भनेर भन्यौँ। त्यो कारणले गर्दै गर्दाखेरि पनि हामीले सम्मानजनक रूपमा जनताको हिजोको भन्दा काङ्ग्रेसको राम्रो जनमत र उहाँहरूको हिजोको भन्दा धेरै नखस्किए पनि खस्किएको त उहाँहरूकै हो नि, हाम्रो त खस्किएको केही पनि छैन।
भनेको काङ्ग्रेस खुसी छ उपनिर्वाचनको नतिजाबाट।
होइन, हामी यो समीक्षाबाट हामी सन्तुष्टि छौँ र जनताले हामीलाई सच्चिने मौका दिएको छन् र संसद र सडकमा प्रभावकारी भूमिका, पार्टीको आन्तरिक जीवनमा हामीले व्यवस्थित भूमिका निर्वाह गऱ्यौँ भने अर्को पटक हाम्रो पार्टीको दुई तिहाईको सरकार बन्छ।
खैर, तपाईँले सुरु गर्नुभयो यो आन्तरिक जीवनमा अलिकति सुधार भनेर, के गर्यो भने सुध्रिन्छ काङ्ग्रेस?
होइन, हामीले केही भातृ संस्थाको नियमित अधिवेशन गराउनु पर्नेछ।
पहिला त टिको टालो नै बाँकी छ नि।
के पहिला अनि केही भातृ संस्थाहरूलाई पूर्णता दिनु छ, जसो नेपाल विद्यार्थी सङ्घ, तरुण दललाई पूर्णता दिनु छ। तपाईँहरूलाई थाहा भएको विषय मैले ढाँटेर छलेर यो मिडियामा आएर त्यसको प्रतिवाद गर्नु जरुरी छैन। नेपाल विद्यार्थी सङ्घलाई हामीले, नेवी सङ्घलाई हामीले पूर्ण बनाउनु छ तदर्थ समिति, तरुण दललाई हामीले पूर्णता दिनु छ।
काङ्ग्रेसलाई किन चाहिँ यस्तो नेवी सङ्घ तरुण दल
केही भातृ संस्थाहरू अधिवेशन गर्न बाँकी छन्, किसान सङ्घ बाँकी छ, प्रेस युनियनको अधिवेशन गर्न बाँकी छ, हाम्रो शुभेच्छक संस्था नेपाल दलित सङ्घ जस्तो सशक्त भातृ संस्थाको अधिवेशन गर्न बाँकी छ। ती भातृ संस्थाको नियमित जसो जिल्ला अधिवेशनहरू भइसकेका छन्, नियमित हुने प्रक्रियामा रहेका भातृ संस्थालाई अधिवेशन गराउनु छ, पूर्णता दिनुपर्नेलाई पूर्णता दिनुपर्ने छ, नयाँ बनाउनु पर्नेलाई नयाँ बनाउनु पर्ने छ।
त्यसमा किन नेताहरू अहिलेसम्म लाग्नु भएन त? तपाईँको नेवी सङ्घ चाहिँ विघटन गरेको 9 महिना भइसक्यो।
होइन, अब त्यो एउटा एक यसमा दुई तिनवटा कुरा छ। केही कुराहरू हाम्रो पार्टीभित्रको आन्तरिक छलफल, बहस, विमर्श, तपाईँहरूले भन्दा गुटबन्दी भन्नुहुन्छ,
काङ्ग्रेस यस्तै हो, सुध्रिँदैन भन्ने मानसिकता बढ्दै गयो नि।
होइन होइन, हामी सुध्रेर देखाउँछौँ के कुरा। हामी सुध्रिएर अर्को निर्वाचनमा यही टेबलमा काङ्ग्रेस पहिलो पार्टी भएर बहुमतको सरकार बनाएर तपाईँहरूसँग गफ गर्ने अवसर 3 वर्षपछि, अब 2 वर्षपछि त चुनाव नै लागिहाल्छ, आचार संहिता हुन्छ, करिब करिब 2 वर्षपछि हामी स्थानीय तहमा पनि प्रदेश तहमा पनि कङ्ग्रेस पहिलो पार्टी भएर जनताका बिचमा आएको बनाउने पार्टी बनाउँछौँ। र हाम्रा नेताहरू पनि र हामी कार्यकर्ताहरू पनि मध्यमवर्गीय स्थानीय लेभलका कार्यकर्ता र शीर्ष नेताहरू बिचमा पनि यो सुध्रिने मौका निम्ति काङ्ग्रेस सकिएको छैन। काङ्ग्रेसको रुख हल्लियो होला, पात झऱ्यो होलान्, तर रुख ढलेको होइन। काङ्ग्रेस खुट्टामा ठेस लाग्यो होला, काङ्ग्रेस खुट्टामा क्यान्सर लाएर समाप्त हुने अवस्था होइन। काङ्ग्रेस पुरानो अवस्थामा हामी फर्काउँछौँ। यो जनमतले पनि त्यही सिद्ध गरेको छ। कसैले 2-4 सिट जित्दैमा र कसैले 2-4 सिट हार्दैमा भविष्य निर्धारण गर्ने कुरा चाहिँ उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई।
तर सङ्केत त केही हुनु पर्यो नि। तपाईँहरू अघिल्लो निर्वाचनमा जस्तो 74को निर्वाचन हारेपछि यता तपाईँहरू सुध्रँदै हुनुहुन्छ भन्ने सङ्केत मान्छेले कसरी बुझ्ने? कतिपय सन्दर्भमा प्रतिपक्षको भूमिकामै तपाईँहरूमाथि धेरै ठुलो प्रश्न उठ्यो, कतिपय विवादित विषयमा तपाईँका पार्टीका नेताका नामहरू जोडिए, होइन? धेरै कारणले गर्दाखेरि तपाईँहरू त रक्षात्मकै हुनुहुन्छ।
होइन, अहिले सरकारले संसद आह्वान नगरेको किन हो भने राष्ट्रपति मार्फत उहाँहरू रक्षात्मक बन्नका निम्ति। सरकार किन संसद बोलाइरहेको छैन भने उसलाई चाहिएको जति हामी अध्यादेशबाट ल्याउँछौँ। जनताको जनादेश प्राप्त सार्वभौम सत्ता संसदलाई सरकारको आलोचना हुन्छ भने तपाईँहरूलाई थाहा छ नि, हिजो मिडिया काउन्सिल विधेयक सरकारले ल्याउन सकेन नि, मानवाधिकारको विधेयक अध्यादेशबाट कुनै पनि मार्फत सरकारले ल्याएको कुरा संसद दर्ता गरेर फिर्ता लिनुपर्ने अवस्था भयो नि। गुठी विधेयक आज संवैधानिक परिषदका विषयमा पनि सरकारले ल्याउन खोजेको अध्यादेश सरकार गुपचुप अवस्थामा बसेको छ नि। कारण के हो भने हामीभन्दा सरकार बढी रक्षात्मक छ। सरकारलाई के छ भने अहिले पनि उहाँहरूको कम्युनिजमको मानसिकता, यो शासन प्रणालीको कारणले हामी समृद्ध गर्न सकेनौँ। ठोके पूर्व प्रधानमन्त्री प्रचण्डले त संसदै भन्नुभयो नि, ड्याम ड्याम निर्णय गरेर जाने शासन प्रणाली त हाम्रै हो, तर यो शासन प्रणालीलाई जनताको सहमति, जनतासँग सहकार्य, बहस, छलफल गरेर निर्णय गर्नुपर्छ भन्नु। त्यसैले गर्दा सरकारभन्दा बढी, हामीभन्दा बढी सरकार रक्षामा हो, रक्षा कवचमा
सरकारको आलोचना गर्ने भन्दा बाहेक काङ्ग्रेसले आफूले देखाउने एजेन्डा के छ अहिले?
होइन। सर, हामीले एउटा कुरा तपाईँहरूलाई भनौँ, सरकारको आलोचना भन्दा पनि हामीलाई जनताले दिएको जिम्मेवारी त सरकारको आलोचना होइन, सरकारलाई सही बाटोमा लिएर जाने कुरा हो। एक, दुई, अहिले जसो होइन, जसो अहिले हामीले राष्ट्रियता कुरा बेच्नुपर्ने अवस्था सिर्जना।
जस्तो आफ्नो कुरा पनि केही बेच्नु पर्यो नि, हामी यो कुरामा अगाडि आयौँ।
बीपी कोइराला 2015 सालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री भएपछि चाइना जानुभयो बीपी कोइराला, उहाँसँग 2/3 बहुमत थियो। यो सरकारसँग 2/3 बहुमत होइन, दुईटा पार्टी मिलेर दुईटा चुनाव चिन्ह एउटा घोषणापत्र बहुमत, मधेसवादी दललाई मिलाएर 2/3 बहुमत। बीपीसँग एक्लै बहुमत थियो, बीपी चाइनामा जानुभयो, माओसेतुङ र त्यहाँको प्रधानमन्त्री चाउएनलाईले सँगै राखेर तपाईँको तिब्बतको सिमानामा पर्दैन यो सगरमाथा भनेर, नेपालको सगरमाथा हो भनेर हामीले एकलौटी नेपालको सिमानाभित्र सगरमाथा छ। मुस्ताङमा युद्ध भयो, नेपाली सेना मारिए, चाइनालाई क्षतिपूर्ति र माफी मगाउन लगाउनु भयो बीपीले। तर आज राष्ट्रियताको मुद्दा नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो मुद्दा हो। हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री, हालका पनि प्रधानमन्त्री केपी ओलीले त्यसलाई कति धेरै ठुलो मुद्दा बनाउनु भयो। त्योभन्दा ठुलो मुद्दा होला नि हाम्रो सिमाना निस्किने।
आज पनि त सरकारले पहल गरिरहेछ, अब कूटनीतिक रूपमा उहाँहरूले नोट पठाउनु भएको छ।
होइन होइन, त्यो सरकारले औपचारिकता दिन ढाँटछल गर्न कुनै पनि राजनीतिक दलको भारतीय
त यसमा के गर्न सकिन्छ र? आखिरमा दुई देश बिचको कुरा हो, एक प्रकारले कूटनीतिक पहलै गर्ने त होला नि। अब हिजो जस्तै प्रधानमन्त्रीले भाषण गर्नु पर्थ्यो भन्ने हो र काङ्ग्रेसको भनाइ?
होइन, कूटनीतिक होइन होइन, उहाँले अहिले के गर्नु पर्थ्यो भने त्यो नक्सा आएको 24 घन्टाभित्र नेपाली काङ्ग्रेसको सभापतिले भारतीय राजदूतलाई फोनमा भन्नुभयो, के हो यो, हाम्रो देशको भूभाग भारतको नक्सामा आउने राम्रो भएन भनेर भन्नुभयो। तर औपचारिकता त सरकार, औपचारिकता क्रिया काम गर्ने त सरकारको जिम्मेवारी हो। प्रधानमन्त्री भारत जान सक्नु भएन, उहाँले एकपटक बालुवाटारमा बोलाएर राजदूतसँग कुरा लिनु पर्थ्यो। आधिकारिक कुरा त लिनु भएको छैन नि उहाँहरूले। आधिकारिक प्रधानमन्त्रीले कस्तो जवाब दिनुभयो भने प्रेसमा नसाक जस्तो बनाए पनि हुन्छ, जति छापे पनि हुन्छ, नेपालकै भूमि हो।
भारतले त मिचेकै छैन भनिरहेको छ, यसमा आधिकारिक कुरा राजदूतसँग लिने नलिने कुरा छ।
अनि सत्तासीनमा बसेका राजनीतिक दलका पार्टीका नेताहरू पूर्व प्रधानमन्त्रीले हामी एक इन्ची जमिन पनि मिच्न दिँदैनौँ भनेर भन्ने, अनि राज्य व्यवस्था समितिले सरकारलाई हेलिकप्टर मागेर हामी लिपुलेखको जमिन अनुगमन गर्न जान्छौँ, नेपाली भूभाग दिन्छु भनेर भन्दै गर्दाखेरि जान नसक्ने भन्ने हुन्छ, उपलब्ध गराउन नसक्ने भन्ने हुन्छ। मतलब यो सरकार भित्रभित्रै भारतसँग थुरथुर डराइरहेको छ।
काङ्ग्रेस चाहिँ डराएको छैन,
छैन, काङ्ग्रेस किन डराउने? हामी त बोलिरहेछौँ नि, हाम्रो सभापति हाम्रो पार्टीको के अरे
तर यो आलो पालो जस्तो कि कहिले कम्युनिस्टहरूलाई राष्ट्रवादी हुने जुर्ने, अहिले काङ्ग्रेसलाई जुरे जस्तो, यो राष्ट्रवाद किन यस्तो राजनीतिक एजेन्डा मात्रै बनिरहेछ?
होइन, जुरेको होइन, होइन त्यस्तो होइन। प्रतिपक्षमा हुँदा जो पनि राष्ट्रवादी हुने, सत्ता पक्षमा हुँदा जो पनि राष्ट्रवादी भन्ने कुरा हुँदैन।
काङ्ग्रेस पनि त्यो कुराबाट गुज्रेरै आएको।
कम्युनिस्टहरूको बनावटी राष्ट्रवाद हुन्छ। हेर्नुहोस्, उहाँहरूको लेटर प्याडको माथि काङ्ग्रेस, नेपाली काङ्ग्रेसको माथि के लेखेको हुन्छ? राष्ट्रियता, लोकतन्त्र, समाजवाद लेखेको हुन्छ। राष्ट्रियता भने पहिलो कुरा हुन्छ। उहाँहरूको विश्वभरिका मजदुर एक हुनुहुन्छ, भातृ संस्था होस्, शुभेच्छक संस्था होस्, जातीय वर्गीय सङ्गठन जहाँ हेर्नुभयो भने तपाईँले विश्वभरिका मजदुर एक हुन् भन्ने हुन्छ कि। आइडियोलोजिकल हिसाबमा कम्युनिस्टहरूको टेरिटोरी नै हुँदैन, भूभाग नै हुँदैन। तपाईँहरूले क्युबाको बारेमा, भेनेजुएलाका बारेमा नेपालको प्रचण्ड बोल्नुभयो नि, बोल्नु भएन? अमेरिकाको विरुद्ध बोल्नुभयो नि प्रचण्ड। कम्युनिस्टहरूको भूभाग नै हुँदैन भन्ने मनोविज्ञान छ उहाँहरूको। उहाँहरू धर्मलाई अफिमको नसा भन्नु, तर हिजो 48 साल 46 सालको एमाले र आजको एमालेको दैनिक जीवनचर्यामा हिजो बाबाको क्रिया नगर्ने, पूजाआजा नगर्ने मान्छे अहिले दसैँ तिहारको टिका लगाएर लाउने र लगाइदिने अवस्थामा पुगिसक्यो नि। भोलिका दिन प्रचण्ड पनि पुग्नुहुन्छ 8-10।
भनेको नेकपाको अथवा नेकपा मात्रै नभएर तपाईँले जुन कम्युनिस्ट भन्ने शब्द अहिले प्रयोग गर्नुभयो, कम्युनिस्टहरूको भौगोलिक सीमा हुँदैन। त्यस कारणले सरकारले अहिले लिम्पियाधुरामा चाहिँ जे हाम्रो अहिले विवाद देखिएको छ, यो विवादमा त्यही नीति अवलम्बन गरे हो त।
त्यो नीति अवलम्बन पनि गर्नुभयो उहाँहरूले। अहिले सरकारले जिम्मेवारीपूर्वक लिम्पी
अनि दुई तिहाईको सरकार पनि भारतसँग डराउनु पर्ने हुन्छ र?
दुई तिहाईको सरकार यसो
यो भारतको चाहिँ भूमिका के हो? काङ्ग्रेस त अलिकति भुक्तभोगी होला यसमा।
होइन, काङ्ग्रेस भुक्तभोगी थिएन, भारतको भूमिका होइन कि। अब तपाईँहरूलाई थाहा छ, प्रधानमन्त्री केपी ओलीका विषयमा चाहिँ हिजोका तपाईँहरूले इन्टरभ्यू भाषणहरू प्रचण्डले सुन्नुभयो, प्रचण्डका कुरा सुन्नुभयो भने प्रधानमन्त्री केपी ओलीका बारेमा त्योभन्दा बढी मैले धेरै कुरा भन्नु पर्दैन हो। अब उहाँहरूको पार्टी एकता हुँदा कसले गराएको, के गराएको हो तपाईँहरूलाई थाहा छ। हाम्रो पार्टीको अहिलेको उपसभापति के अरे विमल निधिलाई हराउनका निम्ति मधेसवादी दलहरू मात्रै मिलेनन्, पहाडका सबै राजनीतिक दलहरूले यिनीहरू नेकपा र एमाले र माओवादीले त केन्द्रीय समितिले निर्णय गर्यो नि त राजेन्द्र महतोलाई सघाउने भनेर। काङ्ग्रेसले संविधान जारी गरेका कारणले कस कसलाई चित्त बुझेको थिएन, त्यो बदला लिनु थियो र काङ्ग्रेसलाई त यो ठाउँमा पुर्याएको हो नि त। तर हामी त्यो ठाउँबाट फेरि पुरानै ठाउँमा फर्किन्छौँ।
भनेको अब पालो हाम्रो हो भन्ने रूपमा चाहिँ यो एजेन्डालाई काङ्ग्रेसले प्रयोग गरिरहेछ।
प्रयोग गर्ने होइन, नेपालको भूमि नेपालको भन्नका निम्ति र नेपालको नक्सामा ल्याउनका निम्ति, नेपालको भूमि नेपालको नक्सामा र नेपालको हो भनेर भन्नका निम्ति, नेपालको नक्सामा ल्याउनका निम्ति हामीले प्रयोग गर्नका निम्ति काङ्ग्रेसले प्रयोग गर्ने होइन कि।
हिजो पनि त सत्तामा थियो काङ्ग्रेस, काङ्ग्रेसले लिम्पियाधुरा हाम्रो हो भनेर, लिपुलेक लिम्पियाधुरा हाम्रो हो भनेर काङ्ग्रेसले यसअघि भनेको त सुनिएन नि सत्तामा हुँदा।
किन सुनिएन? तपाईँले अस्ति सामाजिक सञ्जालमा लिपुलेखलाई लिम्पियाधुरा हाम्रो हो भनेर त्यो ठाउँमा जाने नेता मै हुँ भनेर रामचन्द्र पौडेलले बोल्नु भएको छ। हाम्रो पार्टीका अरू पार्टीका नेताहरू शशाङ्क कोइराला, प्रकाशमान सिंहले बोल्नु भएको छ। सभापतिले त राजदूतसँग नै हाम्रो अब्जेक्सन जनाउनु भयो त हाम्रो नक्सामा तपाईँहरूले कसरी राख्नुभयो भनेर भन्नुभयो नि। उहाँहरूको परराष्ट्र मन्त्रीले एकपटक चाहिँ पनि के अरे भारतीय राजदूतलाई बोलाएर सक्नु भएन।
नेकपाका एकजना
प्रधानमन्त्री बिरामी हुँदै गर्दा भारतको प्रधानमन्त्रीले फोन गर्नुभयो, उहाँको स्वास्थ्यबारे जानकारी लिनुभयो, औषधि उपचारका निम्ति पनि सहयोग गर्ने बाचा दिनुभयो। भारतले कुनै कसुर गर्ने त्यो बेला मेरो मृत्युभन्दा मेरो भूमि प्रिय छ। म जसरी आज यो हस्पिटलको बेडमा चाहिँ मृत्युसँग र मृगौलासँग सङ्घर्ष गरेर नेपाली जनताको नेतृत्व गरिरहेको छु, त्यो बारेमा के हो भनेर प्रधानमन्त्रीले सोधिदिनु भएको भए कति हाई हुन्थ्यो। तर उहाँहरूका बिचमा हार्दिकता त रहेछ नि त। उहाँको स्वास्थ्यका बारेमा जानकारी भारतीय प्रधानमन्त्री मोदीले लिने, देशको स्वास्थ्यका बारेमा, बिग्रेको स्वास्थ्यका बारेमा हाम्रो प्रधानमन्त्रीले केही नबोल्ने भन्ने कुरा त यो मिलोमतोमै भएको हो।
नेकपाको एकजना नेताले यो बहसमै के भन्नुभयो भने हिजो नाकाबन्दीको अवस्था सिर्जना गरेर तत्कालीन एमालेलाई राष्ट्रवादी बनाउने र आज लिम्पियाधुराको स्थिति सिर्जना गरेर काङ्ग्रेसलाई राष्ट्रवादी बनाउने पर्दा पछाडिको शक्ति एउटै हो भन्नुभएको छ।
अब यसका पछाडि मेरो एउटा कुरा के छ भने नकुलजी, उहाँहरूले हिजो नाकाबन्दीको मुद्दालाई उचालेर उहाँले बहुमत लिइसक्नुभयो। हामीलाई यो लिम्पियाधुरा लिपुलेख कालापानी चाहे सुस्ताका बारे होस्, मधेसमा 10 गजाका पिल्लरहरू चोरिएका विषयमा, सारीका विषयमा हामीले नेपाली जनतासँग जनमत लिनु छैन। तर यो नेपालको एक इन्च जमिन पनि हाम्रो रगत र हाम्रो मातृभूमि, हाम्रो आमाको अस्मिता जस्तै प्रिय छ। उहाँहरूलाई त्यो होला।
सत्तामा नपुगुन्जेल
होइन, सत्तामा पुगुन्जेल पुगेपछि पनि अर्को कुरा म तपाईँहरूलाई भन्छु, उहाँहरूले हिजो बनाउने शक्ति एउटै हो भन्यो भने प्रधानमन्त्रीले भन्नु पऱ्यो नि त, हिजो हामीले के अरे बनाउने शक्ति एउटै हो, आज हामी बोल्न सक्दैनौँ भनेर भन्नु पऱ्यो नि त प्रधानमन्त्रीले, भन्नु पऱ्यो।
कहीँ न कहीँ त कुरो हिजो काङ्ग्रेसले नाकाबन्दी भन्न सकेन, आज सरकारले सीमा अतिक्रमण भन्न सकेन।
अनि अर्को कुरा तपाईँहरूलाई भनौँ, होइन एउटा कुरा के, अहिले हाम्रो सङ्घीयता विरोधी यस्तै हो भने त राजा फर्काउनुपर्छ भन्ने चित्रबहादुर केसीदेखि नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दल जसले ती तीनवटा परिवर्तन क्रान्तिको नेतृत्व गर्यो, जसले नेपालका 70 वर्षको इतिहासमा 7वटा संविधानमध्ये 4वटा संविधान बनाउने कुरामा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्यो। 3टा संविधान राजाले बनाउनु भयो 70 वर्षको इतिहासमा, 4वटा संविधान बनाउने नेता नेपाली काङ्ग्रेसले भूमिका गर्यो। आज नेपालको हरेक नेपाली जनता, चेतना भएको नेपाली नागरिक राष्ट्रियताका पक्षमा छ। प्रधानमन्त्रीको हात बलियो बनाउन र उहाँको स्वास्थ्यका बारेमा र नेपालको स्वास्थ्यका बारेमा चिन्ता गरेर उहाँको पक्षमा छ। यो अवसर संसदको जनमत भनेको कुरो, संसदमा दुई तिहाई भनेको कुरो, त्यो सरकार बन्ने र के अरे बन्ने कुराका निम्ति उहाँहरूसँग दुई तिहाई होला, तर जनताको जनमत प्रधानमन्त्रीका पछि हुने भनेको कुरो धेरै ठुलो महत्त्वपूर्ण मुद्दा हो।
हामी बहसको अन्तिममा छौँ। यो राष्ट्रवादको एजेन्डा अगाडि सारेर काङ्ग्रेसले जनमत लिन खोजेको होइन,
होइन, यो जनमत भन्दा पनि यो जनमत निर्माण हुने नहुने नेपाली जनताको कुरा हो। तर हामी लिपुलेख, लिम्पियाधुरा र कालापानीका विषयमा सरकारको भारतसँग डायलग गर्ने, छलफल गर्ने, बहस गर्ने र त्यो भूमिलाई नेपाली नक्सामा ल्याउने पर्याप्त काम गर्न सकेन।
तर नाकाबन्दीलाई नाकाबन्दी नै भन्न नसकेको पार्टीले यति चर्को कुरा गर्दाखेरि अलिक सुहाएन भन्छन् क्या।
किन भनेनौ नाकाबन्दी? नाकाबन्दीलाई नाकाबन्दी, ए नाकाबन्दीलाई के हामीले, मैले नाकाबन्दी हो भने हाम्रा पार्टीका नेताहरूले नाकाबन्दी हो भनेर भनेका छौँ हामीले, किन भन्यौँ? तर एउटा कुरा तपाईँले के भन्नु, सरकार त्यतिखेर भर्खर संविधान जारी भएको थियो, हाम्रो पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकारमा त के अरे केपी ओली पनि हुनुहुन्थ्यो नि त, केपी ओली त भजाउनु भयो नि त्यो मुद्दालाई। त्यसैले आज पनि हामी के भनिरहेका छौँ, नाकाबन्दी भनेको कुरो केही समयका निम्ति हो, तर राष्ट्रको जमिन मिच्ने भनेको त्योभन्दा धेरै ठुलो कुरा हो। त्यसैले नाकाबन्दीलाई फेस गर्न सकिन्छ, तर मिचिएको जमिनलाई फिर्ता गराउने भनेको कुरा धेरै ठुलो कुरा हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नेहीसँग आज हामीले संसदको अधिवेशन सुरु नहुँदाखेरि देखा परेका राजनीतिक समस्याहरू, काम कारबाहीमा परेको असर, उपनिर्वाचनको समीक्षा र नेपाली सीमा मिचिएको सन्दर्भमा राजनीतिक दलहरूले बनाएको दृष्टिकोण र यसका पछाडिका अन्य विभिन्न कारणहरू के हुन सक्छन्, यो विषयमा केन्द्रित रहेर यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।